नमस्ते, म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर भद्रपुर नगरपालिका वार्ड नम्बर 1 बाट रामप्रसाद अधिकारीजी हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि रामप्रसाद अधिकारीज्यूले कसरी र कस्ता योजना र कस्ता कार्यविधिहरू र भद्रपुर नगरपालिका वार्ड नम्बर 1 बाट अब विकास समृद्धि उन्नतिको लागि रामप्रसाद अधिकारीज्यूसँग कस्ता योजना, कस्ता अबका व्यवस्थापन र कसरी त्यसलाई नयाँ किसिमको क्रान्तिकारले धारले अगाडि बढाउनुहुन्छ भन्ने कुरा रामप्रसाद अधिकारीज्यूसँग हामी थोरै जानकारी लिने गर्छौँ। स्वागत छ रामप्रसाद अधिकारीज्यू।
धन्यवाद 99 MP टेलिभिजनलाई। र आज यो ठाउँमा वडा अध्यक्ष भइरहँदा पहिलेको वडा सदस्य थिएँ र वडा सदस्य हुँदा जनताको मन जितेको हुनाले गर्दा आज वडा अध्यक्ष हुन सफलता भएको छु। जनताको मन जितेको थिएँ र अब वडा अध्यक्ष भएपछि त अझै पनि झन् मन जित्छु भन्ने मलाई इच्छा छ। जनताले मलाई कसरी मत दिएर विजय हासिल गराउनु भयो भन्ने कुरा त अब म के भन्छु भन्दाखेरि अब विभिन्न राजनीतिक दलबाट हामी आकांक्षी उम्मेदवारहरू थियौँ, तर त्यो हुँदाहुँदै पनि एउटा यो राजनीतिक दलबाट उम्मेदवार हुँदाहुँदै यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा कुनै खेल खेल्दा अथवा बल कुनै ग्राउन्डमा खेल्दाखेरि नेटमा छिराउनको लागि सबै नै बलियो खेलाडीहरू भएर आएको हुन्छ, तर गर्दै जाँदा लास्टमा एउटाले त्यहाँ खेल जितेर ऊ हिरो बन्छ। राजनीति भन्ने कुरा पनि जनताको विश्वास जितियो भने मात्रै त्यसमा त्यो उम्मेदवारले, त्यो आकांक्षी उम्मेदवारले विजय हुँदो रहेछ र त्यो जुन विजय हुने उम्मेदवारको धेरै आशा जनतामा भरोसा विश्वास उनीहरूले लिएको हुन्छ। अबको मलाई चाहिँ के लाग्छ त भन्दा पहिलो कुरा त हामीहरूले स्वास्थ्य नै हो, स्वास्थ्य छैन दुनियाँमा केही हुँदैन जस्तो मलाई लाग्छ। अर्को कुरा शिक्षा हो, शिक्षा छैन भने दुनियाँमा केही हुँदैन जस्तो मलाई लाग्छ। र अर्को कुरा स्वास्थ्यको लागि खेलकुदहरूदेखि लिएर विभिन्न खेलकुदहरू हुन्छन्, यस्ता कुराहरूलाई पनि ख्याल राख्नुपर्छ। र अर्को कुरा कृषि हो, कृषिलाई हामीले पहिलो प्राथमिक दिनुपर्छ। हामीहरूलाई बचाउने अन्न पानी सागसब्जी तरकारी विभिन्न त्यसबाट उत्पादन हुने भएकोले गर्दा कृषिलाई हामीले पहिलो प्राथमिक दिनुपर्छ। तर यो भद्रपुर एक कृषिमा अगाडि बढ्ने यहाँको जमिनहरू छ, तर यहाँ कृषि गर्दा गर्दै धान खेतीहरू अहिले हुँदाहुँदै अहिले नेपाल सरकारले मल दिन नसक्दा यहाँका जनताहरू रोएको हुनुहुन्छ। अब म वडा अध्यक्ष भएको नाताले सबै जनताहरूले सोध्नुहुन्छ, राम सर अध्यक्षज्यू के हो, मलजलको लागि मलको लागि प्रयास गरिदिनु पर्यो, पहल गरिदिनु पर्यो भन्नुहुन्छ। हामीले पहल गर्ने भनेको नगरपालिका, प्रदेश, केन्द्र यो कर्मगत जाने कुराहरू हुन्। त्यो पहल त गरिएको छ, पहल गर्दा गर्दा पनि नेपाल सरकारले नै दिन नसकेपछि हाम्रो केही लागेको छैन। इन्डियाबाट मल ल्याएर यो ठाउँमा कृषकहरूले चलाइराखेको छ, कति दुःख छ, त्यही पनि एसएससीले पक्रिन्छ र पनि त्यो कसैलाई छुटाइदिएका छौँ। कतिपय चोरी चकरी गरेर ल्याएका छन्, एक बोरा ल्याउन त्यति गाह्रो हुन्छ। र अहिलेका साल चाहिँ मलको धेरै यहाँ समस्या छ। अरू कुरा विकासको लागि बाटोघाटोहरू बनाउनु पर्ने हुन्छ, धेरै बाटाघाटा छन्। भद्रपुर एक पिछाडिएको ठाउँ पनि हो यो। किन भन्दा कसरी पिछाडियो त भन्दा यहाँ ठुल्ठुला आकांक्षी विकासहरूका योजनाहरू यहाँ हाल्ने ठाउँ छैन, किनभने पर्यटन क्षेत्रहरू बनाउने ठाउँ ठुल्ठुलो नभएको ठाउँ एउटा गर्दा त हुन्छ, तर यो ठाउँमा चाहिँ राज्यले अलिक नहेरेको हो कि जस्तो पनि मलाई लाग्छ। र त्यस कारणले फेरि अरू कुरा के छ भने भद्रपुर नगरपालिकामा यो पहिला पृथ्वीनगर थियो, पृथ्वीनगर जुन पछाडि समावेश भएकोले गर्दाखेरि सहरी सदनको योजनाहरू यहाँ आउन सकेन, नसकेकाले गर्दाखेरि यो ठाउँमा बाटोघाटोहरू राम्रो भएको छैन। र अब पक्कै पनि सहरी सदन योजना यहाँ ल्याउन सकिन्छ भन्ने हिम्मतको साथ लागि छ।
विशेष गरेर अब स्वास्थ्यको लागि चाहिँ जहाँ भवनहरू, जहाँ स्वास्थ्यको अवस्था कमजोरी छ, त्यसलाई चाहिँ अब रामप्रसाद अधिकारीज्यूले कस्तो किसिमको व्यवस्था गर्नुहुन्छ?
होइन, हाम्रो यहाँ स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीलाई हामीले यहाँ राम्रै भवन छ, त्यसलाई अलिकति थप सामान अब त्यहाँ के के सामानहरू पुगेको छैन त्यो थप गर्नु मात्रै हो, यहाँ त्यति गाह्रो छैन। तर स्वास्थ्यको लागि सबैभन्दा हामीहरूलाई दुःख लाग्दो कुरा चाहिँ मेची हस्पिटल छ। किन भन्दाखेरि दक्षिण भेलीकै मेची हस्पिटल भनेको एउटा यहाँको जनताको आशा भरोसा भएको मेची हस्पिटल हो।
तर यहाँ कुनै बिरामीहरू लाँदाखेरि त्यहाँ उपचार राम्रो भएको छैन, त्यहाँतिर गएर उपचार बढी गरिरहेको हुन्छ। त्यहाँको व्यवस्थापनले राम्रो काम गरे जस्तो मलाई लाग्दैन। फोहोर मैलाहरू धेरै भएको ठाउँ छ र मेची हस्पिटललाई सपार्नु हो भने भद्रपुरमा यहाँको जनताहरूले स्वास्थ्यमा दुःख पाउँदैन जस्तो मलाई लाग्छ। अब शाखाहरू त शाखा स्वास्थ्य चौकी यहाँ छ, शाखा स्वास्थ्य चौकीको लागि हामीले यहाँ राम्रै आवाज उठाएको छ, राम्रै काम स्वास्थ्य चौकीले गरिरहेको छ र त्यहाँ नपुगेका अपुरा सामानहरू भरिपूर्तल गर्न म वडा अध्यक्ष भएको नाताले नगरपालिकासँग सम्पर्क गरेर यहाँ हुँदैछन्। त्यो भर्खरै पनि एउटा के चिज ल्याउनु भयो भन्दै हुनुहुन्थ्यो स्वास्थ्य चौकीको, मैले त्यसको नाम चाहिँ बिर्सेँ। र अरू पोहोरको साल पनि दिइएको छ। सानो सानो बजेटहरू यहाँबाट छुट्याइन्छ। किन छुट्याइन्छ सानो बजेट छुट्याइन्छ भन्दा भद्रपुरमा वडालाई सिलिङ दिएको भनेको पुरा पुरी 56 लाखभन्दा बढी दिएको हुँदैन। 56 लाखले के गर्न सकिन्छ र? र पनि त्यसमा 8-8 लाख चाहिँ बाटाघाटामा हामीले 5वटा साबिकलाई गरेर 40 लाखको योजना बनाउँछौँ हामी। कति? ए 46 लाख सरी। र त्यहाँभन्दा 10 लाख रुपियाँ भनेको अरू विभिन्न खेलकुददेखि लिएर स्वास्थ्य, यस्तो शिक्षा, कृषि विभिन्न ठाउँमा। र
विशेष गरेर गरिब दुखीको लागि चाहिँ के कस्ता योजना छन् सर?
गरिब दुखीको लागि सबभन्दा पहिला त रोजगारै हो। रोजगारको व्यवस्थापन यहाँ त्यति भएको छैन। चियाहरूको यसो चियाहरूमा काम गर्ने कुरा छ, फ्याक्ट्रीहरू ठुल्ठुलो छैन। यो उद्योगहरू ठुल्ठुलो भइदिएदेखि यहाँ मजदुरलाई अगाडि बढाउन सकिन्थ्यो। र पनि साधारण मजदुरहरूलाई काम गरेर खानलाई त्यति दुःख छैन चियाहरूले गर्दाखेरि काम गर्नेहरूलाई। र मजदुर बढाउनुको लागि त मजदुरहरूलाई कसरी काम दिने भन्ने कुरो त यहाँ उद्योगहरू नै यहाँ भित्रिनुपर्छ, अनि मात्रै राम्ररी हुन्छ। र पनि म सकेसम्म गरिरहेको छु। अर्को कुरा सुकुम्बासीको कुरा छ। यहाँ सुकुम्बासीमा जग्गा जमिन नभएको, काहीँ पनि अधिराज्य नभएका पनि सुकुम्बासीहरू यहाँ प्रप्तसँगले पाइन्छ र सुकुम्बासी जोतखन गरेको पनि प्रप्तसँगले यहाँ पाइन्छ। यो सुकुम्बासीलाई धनी पूर्जा दिने भनेर जुन आयोगले पहिलेदेखि नै गरेर अहिले सुनाएको छ, आयोगले त्यहाँको कर्मचारीहरूले बा पैसा मात्रै त्यो उनीहरूले तलब भत्ता मात्रै खाएको हो कि काम गर्नुहुन्छ यो चाहिँ भन्न सकिएन। हामीले ठुलो पहल गरिरहेका छौँ, सबै कुराहरू भरेर वडाबाट पठाइरहेका छौँ। अहिले पनि 7 जनालाई चाहिँ अस्थायी धनी पूर्जालाई थायी धनी पूर्जा दिनलाई भर्खरै नापजाप भइसकेको छ अस्तिको दिन वडा सदस्य टिका भण्डारीको नेतृत्वमा। र सबभन्दा धनी पूर्जा दिलाउन पाएदेखि तिनीहरू अब 1 कट्ठा 2 कट्ठा 5 कट्ठा 10 कट्ठा जमिन हुनेहरूले कुनै उनीहरूले व्यवसायको लागि बाख्रा पालन भयो, सुँगुर पालन भयो, यस्तो कुनै कुखुरा फर्महरू, यस्ता फर्महरू बनाउनको लागि त धनी पूर्जै चाहिँदो रहेछ। अनि त्यसको लागि पनि अलिकति रोजगारै हो त्यो पनि। रोजगारको लागि भनेको कुनै उद्योग मात्रै नभएर कुनै यहाँको चाहिँ फर्महरू बनाइयो, यस्तो कृषिबाट पशुबाट जुनै खेती किसान गर्नेलाई पनि एउटा।
अब कृषकको लागि चाहिँ मल छैन, बिउ छैन, अब रामप्रसाद अधिकारीज्यूले चाहिँ के माग गर्नुहुन्छ र ती समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
यसको त हामीले सर अब हामीले माग गर्ने हो, माथिबाट दिने कुरो हामीले बनाउने कुरो भएन। तर पनि यहाँबाट अहिले अर्ग्यानिक मलहरू बन्ने कुराहरू भइरहेको छ, त्यो बन्छ होला पछाडि, बनाउने प्रयास गरिरहेका छौँ होइन।
विशेष गरी वैशाख 30 को चुनावमा चाहिँ रामप्रसाद अधिकारी ज्यूसँगै विभिन्न वडा अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। त्यो सँगै अब जनताले चाहिँ रामप्रसाद अधिकारीज्यूलाई नै किन चुन्नुभयो र रामप्रसाद अधिकारीज्यूसँग त्यस्ता विकास सम्बन्धी उन्नतिको लागि के योजना छन् र अब तपाईँले जनतालाई के दिनुहुन्छ?
होइन, योजना त यस्तो नि, अब योजना भनेको कुरा हामीहरूले सरकारसँग माग गर्ने हो, राज्यसँग माग गर्दाखेरि दिएको कुरालाई हामीले गर्ने हो। माग गर्छौँ भनेका छौँ, माग गरिरहेका छौँ। योजनाहरू हामीले 15वटा योजना अस्ति पनि प्रदेश सरकार पठाएका थियौँ। प्रदेश सरकारले यो ठाउँमा अहिले योजना हालेको देखिँदैन। एउटा त्रिवेणी पुलमा हालेको देखिन्छ वर्षै पछि, अब त्यो त्रिवेणी पुल पनि पुरा भएको छैन, तर कोही दिन पछाडि हुन्छ होला। त्यो ठेकदारको थाहा छैन, खोजी गर्दा पनि त्यहाँको नम्बरहरू पाइएको छैन ठेकदारको। र अरू योजनाहरू यो साल हाल्नु भएन। पहिलेको साल चाहिँ प्रदेश सरकारले थोरै थोरै एउटा बजारलाई टरो यस्तै भवनहरू थोरै थोरै लगाएको थियो। यो साल चाहिँ प्रदेश सरकारले भद्रपुर एकलाई 1 रुपियाँ पनि हालेको छैन।
विशेष गरेर अब यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि विकास फाइदा हुन्छ भन्ने नेताजीहरूको भनाइ छ, तर रामप्रसाद अधिकारीज्यूको विचारमा यो गठबन्धनले यो देशलाई फाइदा गर्छ या बेफाइदा?
गठबन्धन सरकारले खोइ म चाहिँ साह्रै फाइदा गर्छ जस्तो लाग्दैन, तानातान गर्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब विशेष गरेर अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि भोट दिएर जिताउनु भयो उहाँहरूलाई के सन्देश सुझाव छ?
गठबन्धन सरकारलाई
जसले भोट दिए जनताहरूले।
ए जनताहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने पहिले पनि जनताहरूको वडा सदस्य हुँदा पनि मन जितेको हुँ, अहिले पनि जनताहरूको लागि भरिसक मैले सकेसम्म म यहाँको बुद्धिजीवी, यहाँको राजनीति दलहरूसँग सबैसँग सरसल्लाह गरेर नेताजीहरूसँग भेटघाट गरेर यो ठाउँमा योजनाहरू ल्याउने, यहाँका बाटाघाटा भए, स्वास्थ्य भए, अब यस्तै अब शिक्षा भयो, यस्तै खानेपानी भयो, यस्तै अब कृषि भयो, अब बालबालिकाहरू भयो, वृद्धहरू भयो, यी सबैलाई समेटेर एउटा सरसल्लाहसँगले चाहिँ यो ठाउँलाई भद्रपुर एकलाई भद्रपुर एक नै सबैभन्दा पहिलो वार्ड बनाऊ भन्ने मेरो विचार सोच र जनताहरूलाई दुःख दिन्न भन्ने मेरो सोच र विचार इच्छा भावना म भएको मान्छे हुँ। र त्यही जनताले पनि मलाई एउटा विश्वासले गठबन्धन हुँदाहुँदै अरू पार्टीहरू हुँदाहुँदै पनि यो मान्छेले चाहिँ केही काम गर्छ है भनेर विश्वास गरेरै मत दिएको। र मैले साँच्चै भन्यो भने त्यत्रो टिकट ल्याउन पनि मैले मन गरेको थिइनँ, सबैले उठ्की उठ भनेर जनताकै जुन उहाँको हौसलाहरू अनुसार मैले टिकट पनि प्राप्त भयो र टिकट प्राप्त भएअनुसार अत्याधिक बहुमतले नै जितियो, किनभने निकै नै मत अगाडि आयो, लगभग 268 मत जति अगाडि आयो। र यस कारणले गर्दा म जसरी हुन्छ सकेसम्म भद्रपुर एकलाई का जनताहरूलाई के भन्छु भने कसै जनताहरूलाई दुःख दिन चाहदिनँ, कुनै जनताहरूको आँसु खस्न दिन्न भन्ने मेरो विचार र प्रत्येक घर घरमा सूचना पुग्ने विचार, सूचना पुर्याउँछु र कसरी हुन्छ फेसबुकबाट हुन्छ कि कुनै माध्यमबाट हुन्छ कि कसरी हुन्छ सूचना पुर्याउँछु र काम गर्ने सबलमा उनीहरूले अप्ठ्यारो कुनै ठाउँमा नपरोस् भनेर भगवान्सँग प्रार्थना गर्छु। तर अप्ठ्यारो परेको खण्डमा रात दिन म अवर्ध खट्ने मेरो विचार र सोच छ।
हस् त रामप्रसाद अधिकारीज्यू, news99np.com विकास समृद्धि उन्नति र अबको आगामी बजेटको कार्यदिशा र विकास समृद्धि र कतिको यहाँबाट चाहिँ फड्को मार्छ भन्ने कुरा चाहिँ रामप्रसाद अधिकारीज्यूले बताइदिनु भएकोमा news99np.com तर्फबाट रामप्रसाद अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद।
अहिले अर्को कुरा थोरै छ ल। मैले अब नेताहरूलाई यही 99 एमपी टेलिभिजनबाट यो ठाउँका नेताहरू सम्झिँदाखेरि एउटा गृहमन्त्री सुन्नुभयो, उहाँले पनि ठुलो योजनाहरू भद्रपुर एकलाई दिएको देखिँदैन। र बसन्त बानिया प्रदेशको सभासद हुनुहुन्छ, उहाँले पनि ठुल्ठुलो योजनाहरू यो भद्रपुर एकलाई दिएको देखिँदैन। राजेन्द्र लिङ्गदेन राप्रपाबाट हुनुहुन्छ, उहाँ केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ, उहाँले पनि यहाँ ठुल्ठुलो योजना दिएको जस्तो मलाई लागेन, देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि केपी ओली शर्मा पुराना प्रधानमन्त्री भूपू, उहाँको पनि बाबाको घर यहीँ हिमालीमै पर्छ, उहाँले पनि केही यो ठाउँलाई काठमाडौँबाटै भए पनि यसो सम्झिनु पर्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अब नेताहरूको मनदेखि यो ठाउँलाई, यो वार्डलाई भद्रपुर एकलाई सम्झिदिउन् र भद्रपुर एकलाई नेताहरूले आँखाले झलझल देखिदिउन्, यो ठाउँमा घुमेर हेरिदिउन् र यो ठाउँलाई योजना दिनमा कन्सेसी नगरी दिउन् भन्ने म अनुरोध गर्न चाहन्छु नेताजीहरूलाई।
हस् त रामप्रसाद अधिकारीज्यू, news99np.com विकास समृद्धि र आगामी बजेटहरू र केही त्यस्ता किसिमका नेताजीहरूले यहाँ लगाइदिने तपाईँले आफ्नो धारणा न्युज 99 राखिदिनु भएकोमा news99np.com तर्फबाट तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
Thank you.